नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट शिक्षक सेवा आयोगको लिखित परीक्षाको नतिजा एस.एम.एस. सेवाबाट जानकारी लिने सम्बन्धी जानकारी गराउँदैछु। यस भिडियोबाट यस जानकारी गराउनुभन्दा अगाडि यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटन छ, सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला। छेउमा एउटा बेल आइकन पनि देखिनेछ, बेल आइकनलाई पनि क्लिक गरेर नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नका लागि नोटिफिकेसन अन राख्नुहोला। लिखित परीक्षाको नतिजा एस.एम.एस. गरेर थाहा पाउनको लागि सबैभन्दा पहिले लिखित परीक्षाको नतिजा प्रकाशित भइसकेपछि आफ्नो मोबाइल एस.एम.एस. मा जानुहोस्। त्यसपछि एउटा नयाँ एस.एम.एस. पठाउनको लागि यसरी खोल्नुहोला। त्यसपछि म्यासेजमा आफ्नो परीक्षाको नतिजा थाहा पाउनको लागि क्यापिटलमा TSC टाइप गर्नुहोस्। त्यसपछि स्पेस दिनुहोस् र आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस्। जस्तै उदाहरणको लागि 123 तपाईको सिम्बल नम्बर जे छ सोही सिम्बल नम्बर टाइप गर्नुहोस्। त्यसपछि 31007मा म्यासेज पठाइदिनुहोस्। तपाईले म्यासेज पठाइसकेपछि अब तपाईको मोबाइलमा एउटा म्यासेज आउनेछ। यदि तपाई उत्तीर्ण हुनुभएको छ भने 31007बाट congratulation, best of luck for the interview भनेर म्यासेज पाउनुहुनेछ। यदि तपाई उत्तीर्ण हुनुभएको छैन भने sorry this number is not found भनेर म्यासेज पाउनुहुनेछ 31007बाट। आजको यो भिडियो यति नै। यो भिडियोमा मैले आफ्नो परीक्षाको नतिजा कसरी थाहा पाउने एस.एम.एस. गरेर भन्ने बारे जानकारी गराएको छु। यो भिडियोलाई अवश्य पनि लाइक गरेर सपोर्ट गर्नुहोला। यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू प्राप्त गर्नका लागि र यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नका लागि सब्सक्राइबको छेउमा एउटा बेल आइकन पनि देखिनेछ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला भन्दै यस भिडियोबाट छुट्टिन्छु। नमस्कार।